कपिलवस्तुको बाणगंगा नगरपालिका 11 होदारीमा अवस्थित हथौसा लिटिल स्टार स्कुलको 22औं वार्षिक उत्सव तथा नतिजा प्रकाशन कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। शनिबार आयोजित उक्त कार्यक्रममा विद्यालयमा कक्षा नर्सरीदेखि 9 सम्मका शैक्षिक तथा अतिरिक्त क्रियाकलापको नतिजा प्रकाशन तथा पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका अध्यक्ष बाबुराम आचार्यले विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा अभिभावक र शिक्षकको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
पुरस्कार नपाउँदैमा चाहिँ मेरो बच्चाको पढाइ चाहिँ राम्रो रहेछ, फल्नाले पुरस्कार, मेरो बच्चाले पुरस्कार लिन सकेन भन्ने खालका गाली गर्नु हुँदैन। अर्को वर्ष फेरि अघिल्लो वर्ष पुरस्कार फर्स्ट सेकेन्ड भएकाले चाहिँ अहिले नहुन पनि सक्दछ। फेरि वर्ष आगामी वर्षमा चाहिँ व्यवस्थित गर्नको लागि अहिले फर्स्ट हुनेले कसरी पढेको थियो, उसको गार्जियनले कसरी चाहिँ आफ्नो बच्चाको अनुगमन गरेको थियो भन्ने कुराको ख्याल गरेर तपाईँहरूले चाहिँ आफ्नो बच्चालाई आफ्नो निगरानीमा राख्ने र विद्यालयको बोलाएको बेलामा चाहिँ विद्यालयमा आउने, सम्पर्क गर्ने गर्नुभयो भनेदेखि अर्को वर्ष तपाईँको बच्चाको पढाइ अथवा स्तर चाहिँ अगाडि बढ्न सक्छ।
सो अवसरमा विद्यालयका प्रिन्सिपल सुन्दर पाण्डेले विद्यार्थीको उत्कृष्ट नतिजाको हासिल गरेको बताउँदै शिक्षक, शिक्षिका र अभिभावकलाई आभार प्रकट गर्नुभयो।
र सबैले प्राप्त गर्नुभएको छ, लेभल मात्र फरक हो। सबै विद्यार्थी भाइ बहिनीहरूको उच्च शैक्षिक प्रगतिको कामना गर्न चाहन्छु। फेरि पनि मेरा समादरणीय अभिभावक सबै जसले अहिलेसम्म निरन्तर रूपमा यस विद्यालयलाई यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ, तपाईँहरू नै महत्त्वपूर्ण रूपमा यस विद्यालयको धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको निरन्तर साथ र सहयोगको म अपेक्षा गर्दछु।
कार्यक्रममा विद्यार्थी तथा शिक्षिकाहरूको सांस्कृतिक प्रस्तुति र प्रतिभा प्रदर्शनले कार्यक्रमलाई थप आकर्षक र मनोरञ्जनात्मक बनाएको थियो। उक्त कार्यक्रमको सञ्चालन शिक्षिका राधा पाण्डे बिलवासे र कृष्ण थापाले गर्नुभएको थियो भने कक्षा 6 की विद्यार्थी आकृति थारू स्टुडेन्ट अफ the year घोषित हुनुभएको छ। कार्यक्रममा अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी तथा जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।